कृपया जानकारीको लागि यो भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला। 35 वर्ष नागेका महिला र 45 वर्ष नागेका पुरुषले वर्षेनी जाँच गराउँदा क्यान्सर पत्ता लाग्छ। क्यान्सर रोग बेलैमा पत्ता लगाउन चेतना नै सबैभन्दा महत्वपूर्ण कुरा हो। नियमित जाँचबाट बेलैमा पत्ता लगाउन सकिन्छ र उपचार हुन्छ। मेडिकल साइन्सले 100 भन्दा बढी थरीको क्यान्सर पत्ता लगाएको छ। तीमध्ये धेरैजसो प्रकारका क्यान्सर हजारौं वा लाखौंमा एकजना बिरामीलाई लाग्ने खालको हुन्छ। महिला र पुरुष गरी सबैभन्दा धेरै मानिसलाई लाग्ने क्यान्सर फोक्सोको हो। दुर्भाग्यवश फोक्सोका क्यान्सर प्रारम्भिक अवस्थामा नै पत्ता लगाउने खालको जाँचहरू हाम्रोमा उपलब्ध छैन। चुरोट, बिडीको अम्मल र धुवामा बसेर काम गर्नु फोक्सोको क्यान्सरको मुख्य कारण हो। केही अङ्गका क्यान्सरहरू भने होसियार हुने भने बेलैमा पत्ता लगाउन सकिन्छ। क्यान्सरको 4 स्टेज मध्ये पहिलो वा दोस्रोको उपचार सजिलो पनि छ, निको पार्न पनि सकिन्छ। पाठेघरको मुखको क्यान्सर महिलाहरूमा सबैभन्दा बढी देखिने क्यान्सर यही हो। पहिलो यौन सम्पर्क भएदेखि नै यसको सम्भावना रहन्छ। उचित सरसफाई नहुनु र अरू कारणले पनि यसको सम्भावना बढ्छ। पाठेघरको मुखको पानीको सामान्य जाँच गरेर यो पत्ता लगाउन सकिन्छ। यो जाँच केही सय रुपियाँमा हुन्छ र जहाँ तहीको प्याथोलोजीमा हुन सक्छ। तर यस्तो जाँच गर्नुपर्छ भन्ने चेतनाको अभाव छ। स्तन क्यान्सर महिलाहरूमा धेरै संख्यामा देखिने दोस्रो क्यान्सर यही हो। सचेत हुने हो भने यसलाई पनि बेलैमा पत्ता लगाउन सकिन्छ। आफै पनि स्तन जाँच्न सकिन्छ। मासुको केही गाँठागुठी आएको छ छैन होस पुर्याउनु पर्छ। छामेर फेला नपारिने ट्युमर म्यामोग्राम जाँच गरेर सजिलै पत्ता लाग्छ। यो जाँच गर्न क्यान्सर अस्पताल नै धाउनु जरुरी छैन। जिल्लाका ठूला अस्पतालहरूमा पनि उपलब्ध छ। तर स्तन क्यान्सर बढेर घाउ खटेर आइसकेपछि मात्र धेरै बिरामीहरू अस्पताल आउँछन्। रगत पानी पिप बग्न थालेपछि मात्र अस्पताल जाने चलन छ। लाजले लुकाउने र परिवारलाई नभन्नेको केस धेरै देखिन्छ। 35 वर्ष नागेको महिलाले स्तनको जाँचमा विशेष ध्यान पुर्याउनुपर्छ। 40 वर्ष नागेपछि वर्षमा एकपटक म्यामोग्राम गर्यो भने ट्युमर पलाउन सुरु भएको छ भने बेलैमा थाहा हुन्छ। रोग पीडाबाट सजिलो छुटकारा पाइन्छ र धन सम्पत्ति पारिवारिक सुख जोगिन्छ। खाने नली र आन्द्राको क्यान्सर कतिपय मुलुकहरूमा हरेक वर्ष पेटको इन्डोस्कोपी गर्ने चलन हुन्छ। त्यसले पाचन प्रणालीका अङ्गहरूमा देखिने क्यान्सर अर्ली स्टेजमै खुट्टिन्छ। इन्डोस्कोपीको सम्भावना नभए पनि स्टुल एकल्ट ब्लड जाँच गरेर पत्ता लगाउन सकिन्छ। यो जाँच जुनसुकै प्याथोलोजीमा 100 रुपियाँभन्दा घटीमा उपलब्ध हुन्छ। ठूलो आन्द्राको क्यान्सर। ठूलो आन्द्रामा क्यान्सर पलाएपछि पाइल्समा समस्या देखा पर्न सक्छ। दिशामा रगत देखिने वा पीडा हुन थाल्छ। तर बिरामीले पाइल्स ठानेर आयुर्वेद उपचारमा लाग्ने चलन छ। त्यति मात्र होइन, पाइल्सको उपचार आयुर्वेदमा राम्रो हुन्छ भनेर धाएको धाई गर्ने चलन पनि छ। केही सिप नलागेपछि मात्र एडभान्स स्टेजमा पुगिसकेको क्यान्सर बोकेर बिरामी आइपुग्छन्। त्यसैले पाइल्सको समस्या भएको व्यक्तिले कतै क्यान्सरको लक्षण त होइन भनेर बेलैमा जचाइहाल्नुपर्छ। कोलोनोस्कोपी गरेर यसको सुरु जाँच गर्न सकिन्छ। अल्सर यो पनि पाचन प्रणालीसँग सम्बन्धित नै हो। दिशाको रङ परिवर्तन, कहिले कब्जियत, कहिले छिनछिनमा चर्पी जानुपर्ने भएमा तुरन्त जाँच गरिहाल्नुपर्छ। पेटको वा क्यान्सरको डाक्टरलाई देखाउनुपर्छ। मुखको क्यान्सर विकसित मुलुकहरूमा भेलेस्कोप भन्ने एउटा यन्त्रको सहायताले मुखको क्यान्सर पत्ता लगाउन सकिन्छ। नेपालमा त्यो सुविधा उपलब्ध छैन। मुखमा घाउ हुने र निको नहुने भयो भने तुरन्त डाक्टरलाई देखाइहाल्नुपर्छ। दाँतले घाउ बनाएको ठानेर बिरामीहरू अस्पताल नआउने प्रवृत्ति छ। मुखको क्यान्सरको चेतना पहाडभन्दा तराईमा बढी आवश्यक छ। गुटखा, पान, सुर्ती लगायत अम्मल यसको प्रमुख कारण हुन्। प्रोस्टेट क्यान्सर 60 वर्ष नागेको पुरुषमा यसको खतरा हुन्छ। त्यसैले प्रोस्टेट ग्रन्थीको वार्षिक जाँच गराएर पत्ता लगाउन सकिन्छ। जुनसुकै क्लिनिकमा केही सय रुपियाँमा यस्तो जाँच हुन्छ। यो बाहेक शरीरको जुनसुकै भागलाई बारम्बार राम्रोसँग छाम्ने गर्नुपर्दछ। नदुख्ने गाँठागुठी देखा परे भने डाक्टर कहाँ गइहाल्नुपर्छ। तौल घट्नु, 3 साताभन्दा बढी खोकी, कोठीको आकारमा परिवर्तन, आवाज धोत्रो हुँदै जानु पनि क्यान्सरको लक्षण हो। क्यान्सरको मुख्य कारण जीवनशैली नै हो। निन्द्रा, नियमित व्यायाम, जङ्क फुड नखाने र कुनै पनि अम्मल नगर्ने व्यक्तिमा सिधिमिधि क्यान्सर सल्किन सक्दैन।